नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू कुरा गर्न गइरहेका छौँ च्याप्टर 10 टाइम भ्यालु अफ मनीको क्वेसन नम्बर 16। र क्वेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ क्वेसन म कपी गर्छु। क्वेसन नम्बर 16 र यसलाई अलिक डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। जस्ट सल्भ मात्रै गर्ने होइन कि यसको पछाडिको कन्सेप्टहरूलाई पनि बुझ्ने कोसिस गर्नेछौँ, सो that अगाडिका क्वेसनहरू हामीलाई सल्भ गर्न एकदमै सजिलो होस् है त। ओके, क्वेसनमा हामीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कम्पनी एउटा एक्स भन्ने कम्पनी छ, एउटा वाइ भन्ने कम्पनी छ र एक्स why भनेको चाहिँ बाइकको प्राइस रहेछ। सेलिङ प्राइस चाहिँ कति छ बाइकको भन्दाखेरि चाहिँ 2 लाख रुपियाँ रहेछ है, 2 लाख रुपियाँ छ। एक्स भन्ने बाइकको पनि 2 लाख रहेछ, वाइ भन्ने बाइकको पनि 2 लाख रहेछ। र स्टार्टिङमा हामीहरूले कति पे गर्छौँ त? 50,000 पे गर्छौँ। क्यास डाउन पेमेन्ट कति गर्छौँ? 50,000 गर्छौँ। र बाँकी चाहिँ जुन 1.5 लाख रुपियाँ छ त्यो तिनवटा इन्स्टलमेन्टमा चाहिँ हामी के गर्छौँ भनेको छ, पे गर्छौँ भनेको छ। त्यस्तै गरेर बाइक why पनि 2 लाख भए पनि सुरुमा स्टार्टिङमा चाहिँ हामीहरूले चाहिँ 1 लाख पे गर्छौँ र बाँकी रहेको चाहिँ 5वटा इन्स्टलमेन्टमा पे गर्छौँ। डिस्काउन्ट रेट के छ भन्दाखेरि चाहिँ 10% छ। डिस्काउन्ट रेट भन्ने बित्तिकै हामीले प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। डिस्काउन्ट रेट दिएपछि प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ है त। ओके, क्वेसनमा अहिलेसम्म योभन्दा अगाडिको क्वेसनहरूमा हामीले चाहिँ सिङ्गल क्यास फ्लो युज गरेको थियौँ। सिङ्गल क्यास फ्लोमा हामीले कुन फर्मुला युज गर्थ्यौँ? फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन भनेर युज गर्थ्यौँ हामीहरूले। भनेपछि अब चाहिँ यहाँ सिङ्गल क्यास फ्लो नभएर मल्टिपल क्यास फ्लो छ, त्यसैले 4x भनेर म गराउँछु, 4x भनेर गराउँछु। र स्टार्टिङमा हामीहरूले कति पे गर्छौँ त? आज 0 0 1 2 3 3सम्म छ हामीहरूको। आज हामीहरूले 50 डाउन पेमेन्ट हामीले कति गऱ्यौँ? 50,000 गऱ्यौँ। र बाँकी अरू पैसा चाहिँ तिनवटा इन्स्टलमेन्ट भनेको अब बाँकी कति छ हामीहरूको? 1.5 लाख रुपियाँ छ। 1.5 लाख 3 इन्स्टलमेन्ट गर्दाखेरि कति हुन्छ? 50,000 50,000 50,000 हुन्छ है त। हामीहरूको बाइकको मूल्य कति हो? बाइकको मूल्य कति हो? 2 लाख रुपियाँ हो। जसमध्ये स्टार्टिङमा हामीहरूले बाइक किन्दाखेरि नै 50,000 पे गऱ्यौँ भन्छौँ र जुन बाँकी 1.5 लाख रुपियाँ बाँकी थियो, 2 लाख 50,000 गर्दा कति हुन्छ? 1.5 लाख हुन्छ। 1.5 लाखलाई 3 इन्स्टलमेन्ट भन्दाखेरि चाहिँ प्रत्येक इन्स्टलमेन्ट कतिको हुन्छ हामीहरूको? 50,000 रहेछ। 50,000 50,000 50,000 को चाहिँ हेर्नुहोस् त, यो आज तिरेको पैसा हो 50,000, यो एक वर्षपछि तिरेको पैसा हो। अब यसलाई पनि आजको दिनमा ल्याउनु पर्यो। यो 2 वर्षपछि तिरेको पैसा हो, आजको दिनमा यसको भ्यालु कति हुन्छ त्यो ल्याउनु पर्यो। र यो 3 वर्षपछि तिरेको पैसाको आजको दिनको भ्यालु कति हुन्छ? ल, यस्तो अवस्थामा चाहिँ हामीहरूले टेबल बनाएर गर्नुपर्ने हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ स्टार्टिङमा 0 इयरमा कति छ, 1 इयरमा कति छ, 2 इयरमा कति छ र 3 इयरमा कति छ भनेर हामीलाई दिएको छ। र हामीहरूको क्यास फ्लो कति छ, क्यास फ्लो कति छ, यसलाई फुल फर्ममै लेखिदिन्छु मैले। क्यास फ्लो कति छ त, क्यास फ्लो कति छ, क्यास फ्लोलाई सर्टकटमा हामीले सिएफले इन्डिकेट गर्छौँ। स्टार्टिङमा हामीले 50,000 तिर्छौँ, त्यसपछि पहिलो वर्ष 50,000, दोस्रो वर्ष 50,000 र तेस्रो वर्ष पनि 50,000 भने टोटलमा हाम्रो कति भयो त? 2 लाख हुन्छ, जुन चाहिँ हो। तर यसरी चाहिँ 50-50 हजार तिर्दाखेरि चाहिँ टाइम भ्यालु अफ मनीको साइडबाट हेर्ने हो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ आज तिरेको 50,000 र एक वर्ष पछिको 50,000मा डिफ्रेन्स छ। किनभने चाहिँ आजको 50,000को मूल्य बढी हुन्छ, किनभने आजको 50,000ले हामीले धेरै सामान किन्न सक्छौँ। भोलिको दिनमा सबै चिजको भ्यालु के हुन्छ, महँगो हुँदै जाँदाखेरि इन्फ्लेसनको कारणले गर्दाखेरि होस्, कम्पनीको पोलिसीको कारणले गर्दाखेरि होस्, प्राइस इन्क्रिज हुँदै जान्छ। एक वर्षपछि पाउने 50,000को चाहिँ भ्यालु इक्वल हुँदैन र एक वर्षपछि पाउने 50,000को आजको दिनमा कति भ्यालु हुन्छ त्यो निकाल्नुपर्छ। यसको लागि यसको हामीहरूले पिभिआइएफ एट the rate कति भन्छ, डिस्काउन्ट रेट 10% भनेको छ। यो टेबल हेर्नुपर्ने हुन्छ, यो टेबल हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ टेबल हेरेर गरे पनि हुन्छ, क्यालकुलेसन गरे पनि हुन्छ, हाम्रो आफ्नो इच्छाको कुरा हो। सुरुमा टेबलबाट देखाइदिन्छु, त्यसपछि चाहिँ तपाईँले डिसाइड गर्नुहोस् कसरी गर्ने भन्ने कुरा। अब यो टेबल चाहिँ मैले हाम्रो यो क्लास 11 एन्ड 12 को फाइनेन्स ग्रुपमा अपलोड गरिदिइसकेको छु। यो टेबल तपाईँहरूले पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त, हेर्न सक्नुहुन्छ। दुई तिनचोटि डाउनलोड भएछ। यो टेबल चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। यो टेबल अलिक ठुलो बनाइदिन्छु है। सिन्स हामीहरूले के निकाल्न खोजेको, प्रेजेन्ट भ्यालु निकाल्न खोजेको हो, त्यसै प्रेजेन्ट भ्यालुवाला टेबल जाउँ, यो फ्युचर भ्यालुवाला आयो। ओके, यहाँ हेर्नुहोस् त, क्वेसनमा हामीहरूलाई प्रेजेन्ट भ्यालु दिएको छ, प्रेजेन्ट भ्यालु दिएको छ र दुईटा कुरा ध्यान दिनुपर्छ, दुई तिनवटा कुरा ध्यान दिनुपर्छ, म त्यो भन्छु। 0 इयर्समा जहिले पनि पिबिआइएफ टेबलको भ्यालु कति हुन्छ, जिरोमा जहिले पनि भ्यालु कति हुन्छ, 1 हुन्छ भन्ने बुझ्नु होला। 1 इयर 10%। अब हेर्नुहोस्, 1 इयर 10% हेर्नुहोस्, 1 इयर पिरियड भनेको 1 इयर 10%, 10%, 10% कति छ, कति छ त? 0.0, 0.909 छ। यसरी चाहिँ निकाल्नु, तिनवटा होइन चारवटा भएको भए अझ बेटर हुन्थ्यो। यो कुरा चाहिँ तपाईँले टेबल हेरेरै गर्नुपर्छ भन्ने छैन है त। यसको एउटा फर्मुला छ, तपाईँले फर्मुला क्यालकुलेटरमा थिचेर पनि गर्न सक्नुहुन्छ। के छ फर्मुला हामीहरूको? 1 बाई 1 प्लस आईको पावर एन गरेर पनि गर्न सक्नुहुन्छ, 1 बाई 1 पावर एन गरेर पनि गर्न सक्नुहुन्छ। र यो टेबल चाहिँ तपाईँको बुकमा पनि दिएको छ, बुकको लास्टमा पनि दिएको छ है त। मैले यहाँ पनि देखाइदिन्छु तपाईँहरूलाई। बुकको लास्टमा हेर्नुहोस् त, पिबिआइएफ टेबल दिएको छ, पिबिआइएफ टेबल दिएको छ। कति पर्सेन्ट भनेको छ हामीहरूलाई? ओके, यहाँ पनि दिएको छ। 1 इयर अथवा 1 पिरियड 10%, 1 इयर 10%। अझ माथिको टेबल हेर्नु पर्यो। 1 year 1%, 2%, 1%, 2%, 3%, 4%, 5 कति? 10%मा 1 इयरको हेर्नुहोस् त कति छ? 0.9091, 0.9091। त्यस्तै गरेर 2 इयर 10% कति छ? 0.8264 छ। त्यस्तै गरेर 3 इयरमा हेर्नुहोस् कति छ? 0.7513 छ हैन। यो तपाईँले टेबल हेरेरै निकाल्नुपर्छ भन्ने छैन, यो फर्मुलामा राखेर पनि गर्न सक्नुहुन्छ। 1 डिभाइडेड बाई 1 प्लस 0.10को पावर 1 गर्नुहोस्, कति आउँछ? 0 गर्दाखेरि त 1 आइहाल्छ, यो तल 0 1 बाई 1 गर्दा 1 आउँछ। त्यस्तै गरेर यो तपाईँले चाहिँ टेबलै हेरेर गर्नुपर्छ भन्ने छैन, क्यालकुलेटर थिचेर गर्न पनि सक्नुहुन्छ, तर सजिलोको लागि टेबल हेर्दा बेटर है त। यसरी गर्न सक्नुहुन्छ। भनेपछि यसको चाहिँ हामीले भ्यालु निकाल्ने कोसिस गरौँ। यसको चाहिँ हामीले के निकाल्ने कोसिस गरौँ त? टोटल भ्यालु निकाल्ने कोसिस गरौँ। यसको चाहिँ टोटल भ्यालु निकाल्ने कोसिस गरौँ। सुरुमा 50,000 इन्टु 1 गर्दा कति हुन्छ? 50,000 आयो। भनेको आजको मितिमा 50,000को भ्यालु कति हुन्छ? 50,000 हुन्छ। हामीले पाउने एक वर्षपछि यो भ्यालु त कहिले पाउँछौँ हामीहरूले? यो भ्यालु त कहिले पाउँछौँ? एक वर्षपछि पाउँछौँ नि, एक वर्षपछि पाउँछौँ नि। हेर्नुहोस् त, एक वर्षपछि पाउने 50,000को भ्यालु आजको दिनमा कति हुन्छ? डिस्काउन्ट रेट कति राख्दा? 10% राख्दाखेरि 50,000 डिभाइड इन्टु 9091 गर्दाखेरि कति हुन्छ? सेकेन्ड भ्यालु हुन्छ हामीहरूको 45,455 हुन्छ। त्यस्तै गरेर 50,000 इन्टु 0.8264 गर्दा कति हुन्छ? 41,320 आउँछ। त्यस्तै गरेर 50,000 इन्टु 0.7513 गर्दा कति आउँछ? 37,565 गर्न सक्छौँ हामीहरूले। यसरी चाहिँ सबै भ्यालुलाई जोड्ने हो भनेपछि हुन त यो 2 लाख रुपियाँ हामीले तिरेको, तर आजको दिनमा यसलाई ल्याउने हो भनेपछि कति हुन्छ त? 50,000 plus 45,455 plus 41,320 plus 37,565 गर्दाखेरि 1,74,340 आउँछ। कति आउँदो रहेछ त? 1,74,000, 1,74,000 कति आउँछ त? 340 आउँछ। ल, यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। यसलाई हामीहरूले हेर्नुहोस् त, जब जब क्वेसनमा चाहिँ क्यास फ्लो, जुन यो क्यास फ्लो छ नि, इभन भएको बेलामा पिबिआइएफ युज नगरेर हामीले पिबिआइएफए टेबल पनि युज गर्न सक्छौँ। हेर्नुहोस् त, कति बेला युज गर्न सक्छौँ? जब क्वेसनमा क्यास फ्लो के छ, इभन क्यास फ्लो हुन्छ, त्यति बेला हामीहरूले पिबिआइएफ नभएर पिभिआइएफए टेबल युज गर्दा अझ बेटर हुन्छ। पिबिआइएफ त युज गर्न सक्छौँ, मैले गरि पनि सकेँ, तर पिबिआइएफ नगरेर पिभिआइएफए टेबल युज गर्यो भनेपछि अझ बेटर हुन्छ। भनिसकेपछि पिबिआइएफएबाट पनि गर्न मिल्छ।
पिबिआइएफमा जिरोलाई चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ। क्यास फ्लो सिएफ 50,000 र पिबिआइएफए, पिबिआइएफ छ यहाँ, PBIFA at the rate 10%, जिरोको लागि जहिले पनि वानै हुन्छ। र टोटल भ्यालु कति भयो हामीहरूको? यो चाहिँ 50,000 नै भयो। त्यस्तै गरेर अब 1 इयरदेखि 3 इयरसम्मको एउटै एकैचोटि लिन मिल्छ है त। पिबिआइएफ भनेको एन्युटी हो, सम अफ the कति वर्षको सम हो त्यो चाहिँ भनेको यो 50,000 छ, 3 वर्ष लगातार हाम्रो के छ 50,000 इभन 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 छ नि त। PBIFA at the rate 10% हेरौँ। पिबिआइएफ होइन, यहाँ अब विचार गर्ने पिबिआइएफ होइन, पिबिआइएफए टेबल हामीहरूले हेर्न सक्छौँ। तपाईँसँग यो फाइनेन्सियल टेबल किनिहाल्नु होला है, छैन भनेपछि चाहिँ। अब कति 3 इयर्ससम्मको डेटा हो नि त, 1 2 3, 3 इयर्ससम्म छ भने 3 इयर्सको कति पर्सेन्ट? 10% भनेको कति हो? 2.4869, 2.4869। ओके, यो गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 50,000 इन्टु 2.4869 गर्नुहोस्, 124,345 र यसलाई सम गर्नुहोस्, कति आउँछ? 50,000 गर्नुहोस्, कति आयो? 174.345 आयो। र यसरी चाहिँ यहाँ पनि यहाँ 1,700, 1,174,340 आएको छ, यहाँ 45, ओके, राउन्ड अपको इरर हो त्यो चाहिँ त्यसरी चाहिँ लिनु होला। 1,74,345 आयो। यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। कुन सजिलो लाग्यो त? हामीलाई यो सजिलो लाग्यो नि होइन, एकैचोटि आयो। तर यो पिबिआइएफए टेबल कति कहिले युज गर्ने? प्रेजेन्ट भ्यालु निकाल्नु छ भनेपछि पिबिआइएफए युज गर्नु पर्यो। सिमिलरली फ्युचर भ्यालु निकाल्नु छ भनेपछि future value interest factor annuity निकाल्नु पर्ने हुन्छ। अब क्वेसनले के सोधेको छ त्यसको बेसिसमा चाहिँ गर्न सक्छौँ। तर एन्युटी युज गर्दाखेरि जहिले पनि के हुनुपर्छ, हामीहरूको क्यास फ्लो चाहिँ के हुनुपर्छ, इभन हुनुपर्छ। इभन छैन भनेपछि यो तरिकाले गर्दा पनि भयो, यसलाई त इभनलाई पनि यही गर्दा पनि हुन्छ, अनइभनलाई पनि गर्न मिल्यो। तर एन्युटी हुनुको लागि चाहिँ के हुनुपर्छ, क्यास फ्लो सेम हुनुपर्छ। क्यास फ्लो के हुनुपर्छ, सेम हुनुपर्छ। यहाँसम्म बुझिन्छ। अब यसलाई चाहिँ यसका अगाडिका पाटाहरूमा चाहिँ हामीहरूले हिसाब गरौँला। तर हामीहरू त बाइकको क्वेसन गर्दै थियौँ होइन, बाइकको क्वेसन सल्भ गरिरहेको थियौँ। र बाइकको क्वेसनमा चाहिँ अब म यहाँतिर जान्छु। अब अर्को बाइक पनि छ नि हामीहरूको, एक्सको हामीले कुरा गऱ्यौँ र अब वाइको कुरा पनि गर्नुपर्ने छ हामीहरूले, वाइको कुरा पनि गर्नुपर्ने छ। र वाइको कुरा चाहिँ म साइड साइडै गरिदिन्छु है त। यो मैले मेटेँ यहाँ त। अब हेर्नुहोस्, यसको साइडमै गर्छु मैले। अब यहाँ इयर दिएको छ। अब वाइवाला बाइकमा के भन्छ हामीहरूलाई भन्दाखेरि त्यो सुरुमा बुझौँ। वाइवाला बाइकमा के भन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई के गराएको छ, टाइमलाइन बनाएर यसलाई चाहिँ बुझाउने कोसिस गर्छु। क्वेसनले के भन्छ हामीहरूलाई चाहिँ, क्वेसनले के भन्छ हेर्नुहोस् त। स्टार्टिङमा 2 लाखको बाइकको स्टार्टिङमा हामीले कति तिर्छौँ त पैसा? 1 लाख रुपियाँ स्टार्टिङमै तिर्छौँ, 1 लाख रुपियाँ स्टार्टिङमै तिर्छौँ। र बाँकी रहेको अब 2 लाखमा 1 लाख तिर्यो भने कति हुन्छ? 1 लाख बाँकी रहन्छ, तिर्नुपर्ने 1 लाख बाँकी रहन्छ। र यसलाई हामीले 5वटा इन्स्टलमेन्ट तिर्छौँ भनेपछि 20,000 भनेको 5वटा इन्स्टलमेन्ट तिर्छौँ भनेपछि 1 2 3 4 5 भनेपछि अब कतिको तिर्छौँ त? 20,000, 20,000, 20,000, 20,000 र 20,000। र अघिको जस्तो मैले प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरको गर्दिनँ, एकदम लामो हुन्छ। एकैचोटि मैले के गर्छु, आफ्नो टाइम बचाउनको लागि चाहिँ पिबिआइएफए टेबल युज गर्छु। इक्जाममा आयो भनेपछि तपाईँले के युज गर्नु होला, पिबिआइएफए टेबल युज गर्नु होला। पिबिआइएफ टेबल युज गरेर एन्सर त आउँछ, यहाँ मैले गरेर पनि देखाएँ, तर लामो हुन जान्छ, इक्जाममा समय नपुग्न सक्छ। त्यसैले 0 इयरमा क्यास फ्लो हाम्रो कति छ, 1 लाख छ। र प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर लिने कि एन्युटी लिने? एन्युटी लिने। किन लिने? किन भनेपछि हामीहरूको क्यास फ्लो के छ, सेम छ। सर त्यसो भए क्यास फ्लो त कसरी सेम छ सर? यहाँ त 1 लाख छ, 0 इयरलाई हामीले छुट्टै राख्नुपर्छ, यसलाई इनिसियल इन्भेस्टमेन्टको मान्छौँ, क्यास फ्लो होइन। यो त के हो, इनिसियल इन्भेस्टमेन्ट हो, यसलाई इनिसियल इन्भेस्टमेन्ट मान्छौँ हामीहरूले। त्यसैले जिरोवालालाई चाहिँ नकाउन्ट गर्ने, अरूलाई मात्रै काउन्ट गर्ने है त। फेरि यहाँ कन्फ्युजन हुनसक्छ, फेरि सर यहाँ त फेरि डिफ्रेन्स आउँछ नि भनेर। त्यो इनिसियल इन्भेस्टमेन्ट हो, इनिसियल इन्भेस्टमेन्टलाई चाहिँ हामीले छुट्टै मान्नुपर्छ, क्यास फ्लो होइन भन्ने मान्नुपर्छ है त। र जसको इयर जिरो हुने बित्तिकै जहिले पनि कति हुन्छ, 1 हुन्छ। र टोटल भ्यालु हाम्रो कति आउँछ त, यो 1 लाख नै आउँछ, 1 लाख नै आउँछ। ओके, र त्यस्तै गरेर इयर 1देखि इयर 5को क्यास फ्लो कति छ हामीहरूको, 20,000 छ। र 5 इयर एट the rate कति छ, 10% छ। यो टेबलमा हेरौँ, कति वर्ष? 5 वर्षसम्म जान्छ हामीहरूको। यान कतिसम्म जान्छ? 1, 2, 3, 4, 5सम्म जान्छ र 10 इयर्स भनेको 3.7908, 3.7908 आउँछ। र यसको चाहिँ हामीहरूले के गर्न सक्छौँ? 20,000 इन्टु 3.7908 आउँछ, which is 75,816 आउँछ। र सरी, यसरी चाहिँ हामीहरूले टोटल भ्यालु बराबर कति निकाल्न सक्छौँ त? 1,75,816 आउँछ। एउटाको भ्यालु कति आएको छ? एउटाको भ्यालु कति आएको छ? प्रेजेन्ट भ्यालु, ओके, एउटाको भ्यालु आउँछ हामीहरूको 1,74,345 आउँछ। एउटाको भ्यालु चाहिँ 1,75,000 आयो। कुनमा हुन त एक्स बाइक र वाइ बाइकमा दुइटैको मूल्य कति हो? 2 लाख रुपियाँ हो, 2 लाख रुपियाँ हो। तर एक्चुली र हाम्रो डिस्काउन्टिङ फ्याक्टरलाई, टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने, डिस्काउन्टिङ फ्याक्टरलाई कम्पेयर गर्ने हो भनेपछि हामीलाई तिर्न त हामीले 2 लाखै तिरेको हो तिर्नलाई चाहिँ, तर यसको टाइम भ्यालु प्राइस एडजस्टमेन्ट गर्ने हो भने चाहिँ हामीलाई एक्स भन्ने बाइक किन्नलाई एक्चुअलमा कति पर्यो त? 1,74,345 पर्यो भनेपछि बाइक why किन्नलाई चाहिँ 1,75,116 पर्यो। कुन बाइक, कुन मेथडबाट हामी जाँदाखेरि ठिक होला भन्दाखेरि यो मेथडबाट जाँदाखेरि ठिक होला। क्वेसनले पनि सोधेको छ, which company bike should be purchase if the discount rate 10%, we should purchase bike X भनेर एन्सर दिन सक्छौँ, because its present value is less than present value of the Y भनेर लेख्न सक्छौँ। ल्याङ्ग्वेज चाहिँ मिलाएर लेख्नु होला। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब यहाँ तपाईँहरू चाहिँ अलिकति क्युरियोसिटी के आउन सक्छ भन्दाखेरि चाहिँ, सर यो एन्युटीको पार्टमा अलिकति हामी कन्फ्युज भयौँ, एन्युटीको पार्टमा चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ गाइडलाइन गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने पनि कतिलाई लाग्न सक्छ होइन। र त्यही कुरालाई मध्यनजर गर्दै चाहिँ हामीहरूले चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि सिङ्गल क्यास फ्लो भनेको चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म मात्रै कारोबार भएको छ भनेपछि हामीहरूले फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गरेर गर्न सक्छौँ भनेपछि। र मल्टिपल क्यास फ्लो भएको छ, अर्थात् यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्ट छ भनेपछि यहाँ विभिन्न खालको 0, 1, 2, 3 dot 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 एनसम्म जान्छ भनेपछि यस्तो खालकोमा चाहिँ मल्टिपल क्यास फ्लो भयो। मल्टिपल क्यास फ्लोमा चाहिँ अब हामीहरूले चाहिँ चारवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा हाम्रो हुन्छ फ्युचर भ्यालु हुन्छ, अर्को हुन्छ हामीहरूको प्रेजेन्ट भ्यालु हुन्छ। प्रेजेन्ट भ्यालु पनि हामीहरू के हुनसक्छ, सिङ्गल क्यास फ्लो अथवा यसलाई चाहिँ even cash flow, uneven cash flow or single cash flow दिएको बेलामा र इभन क्यास फ्लो दिएको बेलामा कसरी सल्भ गर्ने भन्ने कुरा हो। अब सुरुमा फ्युचर भ्यालु भनेको कसरी निस्किन्छ हाम्रो? 1 प्लस आईको पावर एन गरेर निस्किन्छ यहाँ होइन। अब कुनै पनि टर्मलाई मल्टिप्लाई गर्ने, कतिले मल्टिप्लाई गर्ने, यसले मल्टिप्लाई गर्ने हो भनेपछि हाम्रो के आउँछ? 1 प्लस आईको पावर एनले गरेपछि के आउँछ हामीहरूको? यसलाई भन्छौँ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर आउँछ। के आउँछ त? फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर आउँछ। यसलाई अलि अझ राम्रो लेखिदिउँ। यसमा निकाल्छौँ हामीहरूले फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर बराबर के हुन्छ? 1 प्लस आईको पावर एन हुन्छ। त्यही कुरालाई चाहिँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर बनायो भने के हुन्छ? 1 डिभाइडेड बाई 1 प्लस आईको पावर एन। यो गर्नु र यो गर्नु टेबल हेरेर गर्नु एउटै कुरा हो है त। यसरी गर्नुहुन्छ अथवा टेबल हेरेर गर्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। त्यस्तै गरेर future value interest factor annuity बराबर के हुन्छ त? यो आएको एन्सर छ नि, 1 प्लस आईको power n minus 1 by I गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ future value interest factor annuity हुन्छ। तपाईँले क्यालकुलेसन गरेर गर्नुहोस्। जस्तै क्यालकुलेसन कहिले गर्नु पर्ला? जस्तै 7.5% छ इन्ट्रेस्ट रेट भनेपछि त टेबलमा त 1, 2, 3, 4, 5 दिया हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले टेबल पनि हेर्नै पर्ने हुन्छ, टेबललाई पनि त्यति धेरै इग्नोर गर्नु चाहिँ मिल्दैन है त। त्यस्तै गरेर present value interest factor annuity बराबर हुन्छ हामीहरूको 1 माइनस 1 माइनस 1 बाई यो पुरै 1 प्लस आईको power n whole divided by I गरेर गर्न सक्छौँ। अब यो अहिले त्यति धेरै तपाईँहरूलाई रिलेभेन्ट नलाग्न सक्छ, तर यो टिपी राख्नुहोस् तपाईँले चाहिँ, पछि हिसाब गर्दाखेरि चाहिँ काम लाग्छ है। तपाईँलाई अहिले त्यति धेरै युज नदेखे भने पनि बिस्तारै चाहिँ यो टिपी राख्नुहोस्, मैले पढाएको कुराहरू टिपी राख्नुहोस्, पछि चाहिँ काम लाग्छ है त। यो एउटा क्वेसन मात्रै मैले गराउनुको रिजन के हो भन्दाखेरि चाहिँ मैले फर्मुला डेभलप गर्नुपर्ने थियो, त्यसैले चाहिँ एउटा क्वेसन मात्रै सल्भ गरेँ मैले। अब आगामी दिनहरूमा चाहिँ अब एन्युटीको बेसिक कन्सेप्टदेखि हामी जान्छौँ, त्यसपछि तपाईँले अझ हामीहरूको फर्मुलाहरू पनि त्यही हिसाबले डेभलप हुँदै जान्छ। केही क्युरिजहरू छ, कमेन्टहरू छ भनेपछि चाहिँ कमेन्ट मार्फत जानकारी दिनु होला, केही फिडब्याकहरू छ भने दिन सक्नुहुन्छ होइन। ल आजको क्वेसन, आजको यस भिडियोमा मैले एउटा क्वेसन मात्रै सल्भ गरेँ। अब नेक्स्ट क्लासमा चाहिँ एन्युटीको बेसिक कन्सेप्टदेखि क्वेसन नम्बर हामीहरूको चाहिँ 17देखि चाहिँ future value of annuity, ordinary एन्युटीको कुराहरू चाहिँ आउँछ। यो न्युमेरिकल पोर्सन सकिसकेपछि चाहिँ मैले एकचोटि थ्योरिटिकल कन्सेप्टको मात्रै भिडियो बनाइदिन्छु, सो त्यो भिडियो हेरेर सबै न्युमेरिकलहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त, टाइम भ्यालु अफ मनीको। ल आजलाई यति गरौँ। Thank you class.